प्रदेश नम्बर 2 को 8वटा जिल्लामा आगामी असोज 2 गते स्थानीय तहको चुनाव हुँदैछ। स्थानीय तहको पहिलो र दोस्रो चरणको चुनाव यसअघि नै सम्पन्न भइसकेको छ। पहिलो चरणमा 3, 4 र 6 प्रदेशका 34 जिल्लाका 283 स्थानीय तह र दोस्रो चरणमा 1, 5, 7 प्रदेशका 35 जिल्लाका 334 स्थानीय तहमा चुनाव सम्पन्न भइसकेको छ। अब आगामी असोज 2 गते प्रदेश नम्बर 2 का 8 जिल्लाका 149 स्थानीय तहमा चुनाव हुँदैछ। सरकारको निर्देशन अनुसार निर्वाचन आयोगले पछि थपिएका 22 स्थानीय तहलाई पनि समेटेर चुनाव गर्ने भएपछि प्रदेश नम्बर 2 मा स्थानीय तहको संख्या 127बाट बढेर 149 पुगेको छ। निर्वाचन आयोगले थपिएका तहमा समेत कर्मचारी खटाइसकेको छ।
असोजको 2 गते तेस्रो चरणको निर्वाचन प्रदेश नम्बर 2 मा गर्ने भनेर नेपाल सरकारले पहिले निर्णय गरेको थियो र डेट हामीलाई प्राप्त भएको हो र त्यही आधारमा हामीले निर्वाचनको तयारी गरिरहेका छौँ र निर्वाचन अधिकृतहरू नियुक्ति पनि भइसकेका छन् र त्यो प्रदेश नम्बर 2 मा आचार संहिता पनि लागू भइसकेको अवस्था पनि छ। र यो बिचमा यहाँले भने जस्तै अब एउटा अत्यधिक वर्षाको कारणले बाढी पहिरो हैन लगायतको चाहिँ असाध्यै असहज परिस्थिति सिर्जना भएको पनि छ र खास गरी प्रदेश नम्बर 2 मै त्यो दैवी प्रकोप भनौँ त्यो चाहिँ बढी जनता प्रताडित भएको अवस्था पनि छ। अब निर्वाचन आयोगले अब यो सन्दर्भमा के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा त अहिलेसम्म हामीले त डेट चाहिँ नेपाल सरकारले दिने हो र त्यसको तयारी चाहिँ निर्वाचन आयोगले गर्ने हो। आयोग चाहिँ असोज 2 गते निर्वाचन सम्पन्न गर्नको लागि हामी अगाडि बढिरहेका छौँ।
संविधानमा असन्तुष्टि जनाउँदै आएको राष्ट्रिय जनता पार्टीले पनि प्रदेश नम्बर 2 को चुनावमा भाग लिने बताइरहेको छ। तर राजपा नेपालले निर्वाचन आयोगबाट चुनाव चिन्ह भने पाएको छैन। कानुनी व्यवस्था अनुसार यदि राजपाले चुनावमा भाग लिए पार्टी एकीकरण हुनुभन्दा पहिले कुनै दलले प्रयोग गर्दै आएको चुनाव चिन्ह प्रयोग गर्न सक्छ। पछिल्लो समय तराई क्षेत्रमा आएको बाढी र डुबानका कारण स्थानीय तहको चुनाव प्रभावित हुन सक्ने आशंका गरिएका बेला मौसममा सुधार भएसँगै तराईको जनजीवन पनि सामान्य बन्दै जाने र तोकिएकै समयमा चुनाव हुने निर्वाचन आयोगको भनाइ छ। निर्वाचन आयोगले प्रदेश नम्बर 2 को चुनावी कार्यक्रम पनि सार्वजनिक गरिसकेको छ। आयोगले प्रदेश नम्बर 2 मा आवश्यक पर्ने चुनावी तयारी पनि लगभग पूरा गरिसकेको समेत जनाएको छ। प्रदेश नम्बर 2 मा पनि दोस्रो चरणमा नै चुनाव गर्ने भनिए पनि राष्ट्रिय जनता पार्टी नेपाललाई सहभागी गराउन भन्दै सरकारले पहिला तोकेको मिति सारेर असोज 2 मा पुर्याएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।